सुन्दर देश नेपालमा अधिकांश पर्यटकहरू ट्रेकिङका लागि आउने गर्दछन्। एडभेन्चर टुरिज्ममा नेपाल अग्रस्थानमा आउँछ। पछिल्लो समय राजनीतिक अवस्था सुध्रन थालेपछि नेपालमा पर्यटकहरू आउने क्रम बढ्न थालेको छ। विगत लामो समयदेखि पर्यटन क्षेत्र नेपालको आर्थिक विकासको आधार बन्दै आएको छ। नेपालमा पर्यटक आउने क्रम सुरु भएपछि यस व्यवसायसँग सम्बन्धित अन्य थुप्रै क्षेत्र फस्टन थालेका छन्। Hotel, restaurant, travel and tours, trekking agency जस्ता क्षेत्रको माग पनि पर्यटक आगमनसँगै बढ्न थालेको छ। पर्यटक भित्र्याउनका लागि अहिले हजारौं ट्रेकिङ कम्पनीहरू क्रियाशील रहेका छन्। धेरै ट्रेकिङहरूको भिडमा विगत 5 वर्षदेखि सञ्चालित हिमालयन वन्डर्स एडभेन्चरस प्रालीले उत्कृष्ट सेवा प्रदान गरिरहेको छ। यस क्षेत्रमा लामो समयदेखि अनुभव सँगाल्नुभएका धादिङका नितेश थापाले सञ्चालन गरेको हिमालय वन्डर्सले सफलता चुमिरहेको छ। ट्रेकिङको प्याकेज सबै ट्रेकिङ एजेन्सीहरूले बेचिरहेको भए तापनि हिमालय वन्डर्सले अन्य कम्पनीको भन्दा उत्कृष्ट सेवा प्रदान गरिरहेको दावी थापा गर्नुहुन्छ।
प्याकेजमा सर्भिसमा चाहिँ म त्यति हामी अरू जति होइन, अरूभन्दा अलिकति एडभान्स चाहिँ छौँ जस्तो लाग्छ हामीलाई। किन हामीले दिने सर्भिसमा सेम प्राइसमा कोही साथीहरूले अर्कै तरिकाले बेच्नुहुन्छ, मैले अर्कै तरिकाले बेच्छु होइन। त्यो भएर अब कहिलेकाहीँ मलाई कमेन्ट्सहरू पनि आउँछ गेस्टहरूले, ओ हिमालय वन्डर्सको एक्टिभिटी सर्भिस चाहिँ ग्रेट छ है भनेर मैले रिभ्यू त्यो नै हेरिरहेको छु। किन अरूले दिने सर्भिस र हामीले दिनेमा हामीसँग क्वालिटी के अरे क्वालिफाइड गाइडहरू हुन्छ होइन, स्टाफहरू जो हामीसँग काम गर्नुपर्छ। अहिले हामीसँग कमसेकम एराउन्ड 100 जना जति मान्छेहरू काम गर्नुहुन्छ। त्यो मान्छेहरूको चाहिँ दक्षता छ, उहाँहरू धेरै एक्सपिरियन्स हुनुहुन्छ र सर्भिसमा अरूभन्दा अरू कम्पनीमा सबै कम्पनी भनेर म भन्न सक्दिनँ, जो होइन जुन कम्पनीहरूले अहिले एभरेस्टतिर अपडेट गरिरहनु भएको छ ट्रेकिङ, त्यो कम्पनी 2, 4, 5, 7, 10, 12 कम्पनीभन्दा हामी अलिकति उच्च रूपमा नै छौँ।
ट्रेकिङ भनेको एडभेन्चर्स हो। नेपालमा हिमाली क्षेत्रको पदयात्राका लागि ट्रेकिङ व्यवसाय नेपालमा प्रख्यात छ।
ट्रेकिङ चाहिँ खास भन्दा पर्दाखेरि चाहिँ अब यो एडभेन्चर टुरिज्म नै हो खासै होइन। अब के छ भने अब विदेशबाट अनेक विभिन्न खालको पर्यटकहरू त आउने त काम त जारी त छँदैछ, भए पनि अब स्पेसली ट्रेकिङ भन्नाले चाहिँ यो अब हाई अल्टिच्युडमा चाहिँ हाई माथिल्लो हिमाली भेगहरूमा चाहिँ पदयात्रालाई नै हामीले चाहिँ ट्रेकिङ भनेर अहिले व्याख्या गरिरहेका छौँ। र त्यसमा ट्रेकिङमा पनि दुई खालको ट्रेकिङ पदयात्राहरू छ। एउटा चाहिँ तपाईँको अब एक्सपिडिसन भयो, त्यो चाहिँ एबभ 6000 मिटरभन्दा माथि। र अहिले चाहिँ हामीले अपरेट गरिरहेको ट्रेकिङ चाहिँ तपाईँको अन्नपूर्ण आधार शिविरसम्म, त्यसलाई नै यही अनुसार हामीले व्याख्या गरेर ट्रेकिङ चाहिँ अपरेट गरिरहेका छौँ।
विश्वमा नेपाल एकपटक भ्रमण गर्नुपर्ने देशमा पर्दछ। निजी क्षेत्रका व्यवसायहरूको पहलमा आज धेरै पर्यटकहरू नेपाल आइरहेका छन्। धेरै पर्यटकहरूलाई नेपालले मोहित पारेको थापाको भनाइ छ।
सर तपाईँलाई अब विदेशीहरूलाई कस्तो भने अब यो एभरेस्ट लगायत अरू केटु, मकालु, कञ्चनजङ्घा, मनासलु जुन हाई माउन्टेन 8वटा त नेपालमै पर्छ होइन, त्यो हेर्न त अन्त जाने सम्भवै छैन, नेपालै आउनु पऱ्यो। र अब तपाईँको बुद्ध जन्मेको ठाउँ लुम्बिनी हेर्न पनि नेपालै आउनु पर्ने भयो। अहिले जति पनि हामीले अनलाइन मार्केटिङ गरिरहेको छौँ र गेस्टहरूको चाहिँ हामीले फ्लो पनि देखिरहेको छौँ। नेपालमा चाहिँ नेपाल एकपल्ट भिजिट गर्नै पर्छ, संसारको गन्तव्य मध्येमा एउटा गन्तव्यमा चाहिँ नेपाल पनि परिरहेको छ र आउने क्रम पनि राम्रै छ र मैले विदेशहरू चाहिँ एकदम नेपालप्रति आकर्षण भएको पाइरहेको छु।
तर पछिल्लो समयमा नेपालमा क्वालिटी भन्दा पनि क्वान्टिटीका पर्यटक आउने गरेका छन्। क्वालिटीका पर्यटक आउने हो भने राज्य र व्यवसायलाई पनि फाइदा पुग्ने थापाको बुझाइ छ।
हामी कहाँ चाहिँ टुरिस्टको क्वालिटी भएन, क्वान्टिटी मात्रै भयो टुरिस्टको चाहिँ। तपाईँको कसैले भुटानमा अब क्वालिटी टुरिस्ट हुन्छ, उनीहरूको वर्षमा 5000 जान्छ, हामी कहाँ 10 लाख 12 लाखको चाहिँ अहिले आँकडा निकालिरहेको छन्। तर त्यसमा कस्तो खालको टुरिस्ट आउँछ र त्यसले कति खर्च गर्छ, नेपालको चाहिँ इकोनोमीमा चाहिँ कति त्यसले चाहिँ इफेक्ट पारिरहेछ, त्यो कुरोतिर ध्यान दिनुपर्छ। र यहाँ कस्तो भयो भने अस्वस्थ प्रतिस्पर्धा भयो टुरिज्म भित्र्याउने काममा पनि। अब साथीहरूले अब जुन कम्पनीको साथीहरूले पनि अलिक अस्वस्थ प्रतिस्पर्धा गरेको हो कि भन्ने चाहिँ हामीलाई पनि मलाई पनि फिल भइरहेछ र समग्र ट्रेकिङ व्यवसायलाई पनि त्यो लाग्यो होला।
नेपालमा पर्यटकहरूका लागि पूर्वाधारहरू धमाधम बनिरहेका छन्। निजी क्षेत्रले राम्रो लगानी गरिरहेका छन्, तर राज्यले पनि पर्यटक बढाउनका लागि प्राथमिकतामा राखेर काम गर्नुपर्ने राय थापाको छ।
र पूर्वाधार नभएको होइन, भइरहेछ, तर त्यही अनुसारको हामीले सर्भिस पनि त प्रोभाइड गर्नु पर्यो, त्यो चाहिँ हो होइन। तर पूर्वाधार चाहिँ बन्ने क्रममा जारी छ। तपाईँ लुम्बिनी हेर्नुहोस्, भैरवा, पोखरामा त्यतातिर होटल बनेछ, काठमाडौँमा एक होटल लगानी भइरहेछ, काठमाडौँ त बाहिर पनि रिसोर्टहरू खोल्ने काम भइरहेछ होइन। पूर्वाधार त छ, तर पनि राज्यले पनि त्यसलाई चाहिँ त्यो पूर्वाधारमा मिट गर्ने र राज्यले पनि त्यसमा चाहिँ हेरिदिनु पर्ने हुन्छ कि।
नेपालमा एक पर्यटक बराबर 5 जना नेपालीहरूले प्रत्यक्ष रोजगारी पाउने गर्दछन्।
देशमा धेरैभन्दा धेरै पर्यटक भित्र्याउने हो भने नेपालीहरू वैदेशिक रोजगारमा जानै नपर्ने व्यवसायी थापाको दाबी छ।
जब नेपालमा एउटा टुरिस्ट भित्रिन्छ नि इन्टरनेसनल एयरपोर्टबाट काठमाडौँसम्म बस्दाखेरि उसको 14 दिनको बसाइमा मेरो हिसाबमा एउटा टुरिस्ट बराबर 5 जनाले काम पाउँछ। अब तपाईँको एयरपोर्टमा मेरो ड्राइभरले काम पायो, एउटा पिकअप गर्ने भाइ हुन्छ त्यसले काम पायो, त्यहाँबाट यहाँ आएपछि मसँग अहिले 10 जना स्टाफ अफिसमै काम गर्ने हुन्छ, उहाँहरू सबै बिजी हुन्छ त्यही कामको लागि। अनि त्यहाँबाट मसँग गाइड छ, पोर्टर छ होइन। अब उता दुईजना मान्छेले त 14 दिन त हिमाल, तिनजनाले 14 दिन त हिमालमै काम पायो। भनेपछि एउटा टुरिस्टले कमसेकम तपाईँको 5 जना मान्छेलाई होल्ड गर्दै, उसलाई रोजगारी प्रदान गर्दै र यहाँ टुरिज्मलाई फस्टाउने गराउने र अलिक हामीले अपग्रेड गराएर त्यो अनुसारको चाहिँ एउटा यसलाई चाहिँ उद्योगको रूपमा हेरिदिने हो भने यो खाडी मुलुक जानु पनि एकदम गएर अरबको खाडीमा मलेसिया कतारमा गएर चाहिँ यो 42-45 डिग्रीमा काम गर्न चाहिँ पर्दैन नेपालीहरूलाई र नेपालमा रोजगार सिर्जना गर्न सकिन्छ र यसको अपर्च्युनिटी पनि धेरै छ। कमसेकम नेपालमा चाहिँ तपाईँको 10 लाख पर्यटक ल्याउने हो भने यो विदेश जाने जुन हाम्रो अहिले सिस्टम ट्रेन्ड बसिरहेको त्यो टोटली नै बन्द हुन्छ।
पर्यटन व्यवसाय राज्यले सञ्चालन गर्ने होइन, निजी क्षेत्रलाई यस व्यवसायप्रति आकर्षित गरी सहज वातावरण बनाउने दायित्व राज्यको हो। घुमफिरको वातावरण बनाइदिने, कानुनी बाधा अडचन फुकाइदिने तथा आधारभूत पूर्वाधार निर्माण गरिदिने बाहेक नेपालको पर्यटन व्यवसायले राज्यबाट बढी अपेक्षा पनि गरेको छैन। हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। अर्को साता अर्को नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।